हेलो, गुड मर्निङ साथीहरू, welcome छ मेरो नयाँ ब्लगमा हजुरहरूलाई। अनि आज चाहिँ पुरा हुस्सु लागेको छ कि हाम्रो गाउँमा। आजदेखि चाहिँ पुरा जाडो लागेको छ है हाम्रो ठाउँमा चाहिँ साथीहरू। त्यही भएर मैले यो भिडियो बनाइरहेको छु। अनि आजको दिनमा म के के गर्छु हजुरहरूलाई देखाउने छु साथीहरू।
गर्दै हिँड्दै बिहान बिहानै हुस्सेमा गाइजहरू जङ्गल फाड्न हिँडेको, हँसिया बोकेर कति फाड्ने हो। हातले खोला तरेर मोबाइल झऱ्यो भने चाहिँ खत्तम नि। ए पानी चाहिँ यस्तो राम्रो राम्रो माथि माथि हेरेर हिँड्नुपर्छ है। के भइरहेछ यहाँ? ए लुगा भिज्यो, झरी गयो। ल ल ल, अब हामी चाहिँ जङ्गल फाड्नलाई आइरहेको छौँ साथीहरू भन्ने बेला भयो। हामी चाहिँ हँसिया बोकेर जङ्गल फाड्न आएको छौँ। अब जङ्गल चाहिँ कतै फाडिन्छ, तपाईँहरू हेर्दै गर्नु होला, हामी फाड्दै गर्छौँ भन्ने बेला भयो। र माइजू यहाँ, यता दाउ, म चाहिँ हँसिया होइन, यता चाहिँ हाम्रो मामा माइजू भाइ बहिनीहरू सबैजना अगाडि अगाडि हुनुहुन्छ।
हामी दाउ बोकेर पर झन् भेला
ऊ पर हाम्रो ग्रुपहरू चाहिँ हो कि हाम्रै ग्रुप होला, भेला भइरहनु भएको छ। अब हुस्सेले पनि पुरै बिहान बिहानैको हुस्सेमै जङ्गल फाड्न आइयो। अलिअलि गाह्रो भइरहेछ हुस्सेमा, चिसो चिसो मौसममा जङ्गल फाड्न आउनु परेको छ जङ्गलमा होइन। आजको दिनमै चाहिँ हुस्से पनि यत्रो कडा लाग्नुपर्ने, हामीलाई चाहिँ आज कक्राउने हुस्सेले। हो जङ्गल रुङ्दै रहेछ नि। ओहो हाम्रो ग्रुप जङ्गल फाड्ने ग्रुप चाहिँ। हेलो,
साथीहरू, हामी चाहिँ जङ्गल फाड्न आइसकेका छौँ बोकेर।
खुर्पा बोकेर। ल कति टोली भेला भइसकेको छौँ है हामी यहाँनिर। सिगान कोट्याउँदै हिँड्छस्। यहाँ चाहिँ ग्रुप छुट्दैछ। ल अब यहाँ चाहिँ ग्रुप छुटेर कता कता पर्ने हो है।
हाम्रो ग्रुप त सँगै हुनुपर्छ।
हामी त सँगै हौँ भनेको है। ग्रुप छुट्दैछ, एरिया छुट्दैछ है। अब जङ्गल फाड्नतिर
उनीहरूको थ्रेसर लाउने अरे के अब भ्याउँदैन नि बरु फाइन।
हामी जङ्गल अब फाड्छौँ होइन, कति फाड्ने हो भन्नु त मामा?
हामी चाहिँ अब यहाँ टोली एउटा के अरे टोलीको एउटा कमान्डर रहेछ होइन, जस्तै अब यहाँ
20 जनाको टोली भन्नु न।
हाम्रो चाहिँ 14 जनाको टोलीमा हामीलाई ग्रुपिङ गरेर वनमा माथि अब के अरे लोकेसन देखाउनु लाँदैछ, त्यहाँबाट कहाँदेखि भन्दै ऊ गर्ने हो। अब त्यहाँ चाहिँ हामी लाँदैछ, हामी जाँदैछौँ।
ल त धन्यवाद। धन्यवाद दिनु परेन त अब अन्तर्वार्तालीको। जङ्गल फाडेर यहाँसम्म चाहिँ फाडिसकेको रहेछ।
खानु पनि दिने अरे,
खानु पनि दिन्छ अरे, जङ्गल पनि फाडिदिनु पर्ने,
पिज्जा बर्गर सबै होइन, खानेलाई चिसो खानेलाई चिसो, तोङ्बा खानेलाई तोङ्बा, रक्सी खानेलाई रक्सी, थरी थरीको छ अरे।
सबै थोक छ अरे। ल त
अब हामी पो वाक्क भइन्जेल उल्टी गरिन्जेल खाइन्छ होला।
होला होला, अहिले देखिहाल्छ नि।
वाइन खानेलाई, छोरी मान्छेलाई वाइन पनि छ अरे।
वाइनहरू पनि खाइन्छ।
छोरा मान्छेलाई चाहिँ के तोङ्बा
यहाँ अगाडि जाने बाबैले चाहिँ तोङ्बा खाने अरे, ऊ अगाडि त्यही भएर फुर्केर खुर्पा बोकेर अगाडि बढिरहेछ।
बाबा
बोलाउनु न बालाई यहाँ।
बा
माइला बा भन्नु।
माइला बा, तपाईँ के खानुहुने?
माइला बाले माइला बालाई बोलाएको
तपाईँ तोङ्बा खाने होइन? तपाईँ तोङ्बा खाने होइन? हो। लु हेर्नु है, यहाँ भलकमा आउनुपर्छ नि फेरि,
तम्बा खाएर भरे
भलकमा भलकमा।
भ्लगमा आएर तुम्बा खाएर भरे घर चाहिँ कति बेला पुग्ने हो?
राम्रो आउँछ होला आज।
आयो
हामीलाई त रक्सी भए पनि हुन्छ होइन, बाबाले चाहिँ तम्बै चाहिन्छ अरे।
बाबालाई चाहिँ तुम्बै लगाइदिने। ल ठिक छ।
त्यो ढुङ्ग्रो चाहिँ बाबै जत्तिकै अग्लो हुनुपर्छ अरे।
भन्दैन।
वा ढुङ्ग्रो
गरमै सुरु गरौँ, फाड्नु भनेको त काट्नु पो पर्ने रहेछ त
भान्जीहरूले सजिलो भयो कच्चा ल्याएर।
है। साट्दा पनि हुन्छ। सबैजना अलमल्ल पर्यो।
यो लानुलाई
जङ्गल फाड्दा फाड्दा एक बोतल पानी चाहिँ खाइने भयो। अब केटीहरू खाऊ है।
ओके।
यस्तो उहाँ तलको चाहिँ फाडेर हामी डाँडा चढेको छौँ है। अब
यहाँ छ एउटा बिरुवा, बिरुवाहरू हेर है।
कुन हो बिरुवा? ए त्यो हो बिरुवा चाहिँ।
ए यहाँ छ बिरुवा।
ला घाँस जस्तो देखेर काटी पठाउँछ होला है।
अन्त अनि
हो यो अरे बिरुवा चाहिँ केटीहरू हेर यो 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 यो
त्यो काट न।
बाख्राले खान्छन्।
आ छोडिदियो नि त, सफाइ हो त्यो। के हो ऊ त्यो यो यिनीहरू चाहिँ काटेको।
ल घाम निस्क्यो र माइजू चाहिँ फेटा खोल्दै हुनुहुन्छ।
तिमीहरू
सबैजना अस्ताको अवस्थाहरू छ यहाँनिर चाहिँ।
मामा भान्जीको चाहिँ तिमीहरूको खालि भलक मात्रै,
भ्लगमा झन् तपाईँहरूलाई यत्रो निकाल्दैछु, झन् खुसी मान्नु छैन।
खालि भलक, तिमीहरूको भलक नि।
हाम्रो सिरुले
केले हल्लाउँदैछ त्यो?
तपाईँलाई झन् कहाँ कहाँबाट हेर्छ। ओ बा त पिङ खेल्न थाल्नु भयो क्या पर,
के हो?
मामै ए
झन्डै टङ स्लिप भयो है। होइन कता पिङ खेल्न थाल्नु भएको?
त्यो त सुटुनी हो क्या।
फेरि लगाइदियो भने त छैन त नि। जङ्गल फाड्नु गएको एउटा बुढो मान्छे, नाक लामो, दाँत थोते, दाँत भरिलो,
मामा बोल्दै गर्नुहुन्छ, म बनाउँदै गर्छु।
सदाको लागि दसैँमा पिङै खेल्नु नपर्ने गरी पिङ खेलिहालेछ भनेर भरे आयो भने त छैन।
फेरि अर्को साल राई डाँडामा पिङै बनाउँदैन होला हौ फेरि।
गाई डाँडामा त फेरि बनाउनु छोडिहाल्यो नि अब।
यसरी फाड्नुपर्छ क्या जङ्गल चाहिँ। छुट्टी भयो है, छुट्टी भयो। अब चाहिँ लु टिङ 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 घन्टी लाग्यो लु। अब घर फर्किने बेला भयो, खाजासाजा खाने होइन, अनि है घरतिर जाने।
अनि घरतिर जाने।
अब यो फाड्ने चाहिँ हामीले यो यत्रो एरिया सकेको है गाइस। अब बाई बाई यो ठाउँलाई,
माइला दाजु तपाईँको दाउरा
यो ठाउँलाई बाई बाई। अब चाहिँ हाम्रो छुट्टी भयो, हामी चाहिँ अब जाँदैछौँ यहाँबाट निस्केर साथीहरू। ल अब चाहिँ अब जङ्गलको टिमले के खुवाउने हो, खाएर हामी चाहिँ घरतिर लाग्ने हो साथीहरू। यहाँ कोही कोही छन् आफ्नो ज्यानभन्दा ठुलो घाँसको भारी रेडी गरेर हिँड्न आँटेको है।
हेर्न मरे।
आमामा उचाल्नु त एकचोटि सक्नुहुन्छ के?
लाउ त मुना यो बोका त ओइ। ए
ल हाम्रो पालो चाहिँ सक्यो आज।
बाबु बोका त सिरुटाङ युवाले टाङ
टाङ टाङ टाउकोमा लाउनु त ढाङ ढाङ।
टाउकोमा त उठाइ मागेर
ल ल आमामा जिउले त पनि थाम्छ के हौ। लु यो पनि अनि के कसरी बोकेर जाने त अनि आमामा बिचरा लड्छ होला हौ, जिउ भाँचिन्छ होला।
दोहोऱ्याउँदै दोहोऱ्याउँदै
खाजा आइसकेको छ ल, यहाँ खाजा खानु सुरु भइसक्यो। माइजूको नि आयो होइन। ल बिचरा हाम्रो मामाको चाहिँ आएन चाहिँ के हो खाजा भन्दा?
आयो। ऊ चेपिराख्नु भएको छ।
ए यहाँ चेप्नु भएको रहेछ नि त।
त यी
ए मलाई बा पाउनु भएन कि बिचरा हाम्रो मामाले भनेर।
मामा
कहाँ जानु त? टाढो जानु।
ल खाजा खानु सुरु गरौँ
गरौँ गरौँ।
गरौँ गरौँ।
खाँदै गरेको चाहिँ खिच्ने,
खै अनि खाजा त यो तपाईँलाई? ए त्यहाँ रहेछ।
खाँदै गरेको खिच्दैन अहिले त्यहाँ खान थुप्रो
अब खाने, अब हामी खाजा खाने यहाँनिर। ए मामाको खाजा आएको छ, बसेर खाजा खानु पर्यो।
पानी पनि दिन्छ, तिमीले लिएर
ए हो
छ त पानी होइन?
होइन। अलिक
हजुर
पानी त छैन त।
बङ्गेरा हल्लाको अब खिच्नुपर्छ, च्यापु हल्लाको।
तपाईँहरू त चेप्दै हुनुहुन्छ, हामी त हलाउँछौँ।
भात पुग्दैन होला फेरि अहिले। घरमा
ल अब हामी चाहिँ खाजा खान सुरु गऱ्यौँ। यहाँ हाम्रो मामा माइजू बहिनीहरू यता हेर, खाजा खाएर घरतिर अब लाग्ने हामी चाहिँ।
मैले बोकेको एउटै भन भने त्यति
आफै गर्नु पर्यो। आएको छु यत्रो नरायो होला नि। हाम्रो मामा चाहिँ पोका त्यो गोजीमा अट्दैन हौ।
बोकिदेऊ न भन्नु। यहाँ कर्नाको झोला छ।
त्यो जङ्गल फाडेर खाजा खाएर पनि घर फर्किँदैछौँ है साथीहरू, साइकलमा सरर। सो साथीहरू, जङ्गल फडानी गरेर म घर पनि आइसकेको छु। अब मेरो भ्लगलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु, अनि सेयर सब्सक्राइब लाइक पनि गरिदिनु होला मेरो च्यानललाई हजुरहरूले। Bye bye.